अर्थतन्त्र समस्याग्रस्त अवस्थामा रहेको सरोकारवाला निकायहरूले जिकिर गरिरहँदा तथ्याङ्कमा भने सुधारउन्मुख, मूल्य वृद्धि पनि घट्दो, चालु खाता एवं शोधनान्तर स्थिति समेत बचतमा। नयाँ सत्ता समीकरणपछि प्रधानमन्त्री दाहालद्वारा तेस्रो पटक मन्त्रीपरिषद विस्तार। विस्तारित मन्त्रीपरिषदमा उपप्रधानसहित स्वास्थ्य मन्त्रीको जिम्मा उपेन्द्र यादवलाई, वन मन्त्रीमा नवलकिसोर साह सुडी। र सेयर बजारमा 22 अङ्क माथिको वृद्धि, कारोबार रकममा भने केही कमी। सुनको प्रतितोला 1,26,000 कायम भई हालसम्मकै उच्च मूल्यमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी क्षेत्र लगायतका सरोकारवाला निकायहरूले मुलुकको अर्थतन्त्र समस्याग्रस्त अवस्थामा रहेको जिकिर गरिरहँदा तथ्याङ्कले भने सुधारउन्मुख रहेको देखाएको छ। आइतबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार मुलुकको अर्थतन्त्र सुधारउन्मुख रहेको देखाएको हो। राष्ट्र ब्याङ्कको अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा महँगी घटेको छ। अघिल्लो वर्षको सोही महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.88% रहेकोमा चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा 5.01%मा सीमित भएको छ। फागुन महिनामा यस्तो मुद्रास्फीति 5.26% रहेको थियो। राष्ट्र ब्याङ्कको अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा रेमिट्यान्स 21.6%ले वृद्धि भई 8 खर्ब 39 अर्ब रुपैयाँ मुलुकभित्र भित्रिएको छ। रेमिट्यान्स एक महिनाको अवधिमै 1 अर्बभन्दा धेरै भित्रिएको हो। पुस मसान्तसम्म 7 खर्ब 33 अर्ब 22 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। चालु आर्थिक वर्षको 7 महिनामा चालु खाता एवं शोधनान्तर स्थिति समेत बचतमा रहेको छ। राष्ट्र ब्याङ्कको अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा चालु खाता 1 खर्ब 61 अर्ब 69 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 40 अर्ब 16 करोडले घाटामा रहेको थियो। यो अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 97 अर्ब 72 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 28 अर्ब 55 करोडले बचतमा रहेको थियो। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफरमा भने 29%ले कमी आई 3 अर्ब 80 करोड कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 18 करोडले धनात्मक रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 5 अर्ब 35 करोड कायम भएको थियो भने खुद प्रत्यक्ष वैदेशिक लगानी 1 अर्ब 4 करोडले धनात्मक रहेको थियो। यस्तै 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 19.9%ले वृद्धि भई 2080 माघ मसान्तमा 18 खर्ब 44 अर्ब 94 करोड पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2080 असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा 2080 माघ मसान्तमा 18.6%ले वृद्धि भई 13 अर्ब 89 करोड पुगेको छ। चालु आर्थिक वर्षको 7 महिनामा आयातसँगै निर्यात पनि घटेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा कुल वस्तु आयात 2.3%ले कमी आई 8 खर्ब 97 अर्ब 94 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयातमा 19.9%ले कमी आएको थियो। आर्थिक वर्ष 2080-81को 7 महिनामा कुल वस्तु निर्यात 7.1%ले कमी आई 86 अर्ब 83 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यातमा 29%ले कमी आएको थियो। पूर्व अर्थमन्त्री डा.युवराज खतिवडाले लगानी सम्मेलन सफल बनाउन सरकारले कूटनीतिक पहल गर्नुपर्ने सुझाव दिनुभएको छ। सरकारले लगानी सम्मेलनको औचित्य पुष्टि गर्न सक्ने अवस्था अहिले नै रहेको भन्दै सम्मेलन गर्ने उचित समय नभएको जिकिर समेत गर्नुभएको छ। यस्तै पूर्व अर्थमन्त्री डाक्टर खतिवडाले मुलुकमा कुनै नयाँ परिस्थिति सिर्जना नभएकाले हतारमा लगानी सम्मेलन गर्न आवश्यक नदेखेको दावी गर्दै सरकारले सम्भाव्यता भएका आयोजनाको विस्तृत अध्ययन प्रतिवेदनसहित विदेशी लगानीकर्तालाई देखाउन सक्नुपर्ने पनि जिकिर गर्नुभएको छ। प्रस्तुत छ सरकारले आउँदो वैशाखमा आयोजना गर्न लागेको लगानी सम्मेलनको बारेमा उहाँसँग गरिएको छोटो कुराकानी।
खास गरी यो निजी लगानी गर्ने वैकल्पिक लगानीका अवसरहरू सम्बन्धी private equity, venture capital, hedge fund, जस्ता उपकरणहरूलाई प्रयोग गर्न सकिने प्रणाली विकास गर्छौँ। हामी लगानीको लागि एकद्वार प्रणाली एकदम सुनिश्चित गर्छौँ। लगानीकर्ता एक ठाउँ आएपछि वान स्टपमा सबै सेवा दिने हुन्छ, यति गर्छौँ भनेर लगानी सम्मेलन समापन गरेका हौँ। अब मेरो प्रश्न अहिले के भने ती के के भए, नयाँ कानुन के बने, नयाँ पूर्वाधार के बने, एकद्वार प्रणाली कति बन्यो या कति भएन, र हाम्रो त्यतिखेर हामीले जुन हस्ताक्षर गरेका थियौँ आयोजनाहरू, ती आयोजनाहरूको कार्यान्वयनको स्थिति के भयो र त्यसमा हाम्रो सफलता कति रह्यो, दुनियाँलाई देखाउन देख्यौ, हामीले गऱ्यौँ नि। हामीले पहिलो सम्मेलन अघिल्लो सम्मेलनभन्दा अहिले आउँदाखेरि यी आयोजनाहरू यहाँ पुगे भन्ने हो भने अनि हामीसँग केही पनि छैन देखाउने। अरुण त्यही बेला अगाडि बढेको थियो, त्यही बढिरह्यो, अरू दुई चारवटालाई एमओयु गरेका छौँ, कुनै कार्यान्वयनमा अघि बढेका छैनन्। त्यसो हुँदाखेरि सोकेसिङ गर्ने चिज हामीसँग छैन, त्यो तयारी छैन कि भन्ने दोस्रो कुरा हो। हामीले सेयर गर्ने नयाँ कुरो भेटेका छैनौँ, नयाँ परिस्थिति पनि होइन, त्यही सरकारहरू निरन्तरता हो, नयाँ संविधानपछिको दोस्रो निर्वाचन त्यसपछिको सरकार हो यो, त्यति मात्रै कुरा हो। हामीले लगानीकर्तालाई देखाउने आयोजनाहरू हामीसँग तयार छन् कि छैनन्? आयोजनाको लिस्ट मात्रै दिन्छौँ या सामान्य प्रिफिजिबिलिटी भएर पूर्व सम्भाव्यता अध्ययन गरेका आयोजना मात्रै देखाउँछौँ या सम्भाव्यता अध्ययन भएका आयोजना पनि छन् या विस्तृत सर्वेक्षण सम्भाव्यता सर्वेक्षण भएका डिपिआर भएका आयोजना पनि हामीसँग छन्, ती कति छन्? त्यसको डिपोजिटरी भनेको एउटा लगानी बोर्ड हो, एउटा उद्योग मन्त्रालय हो। त यी दुईटा निकायको बिचमा समन्वय छ कि छैन? लगानी सम्मेलन गरिरहँदा आफैमा यी दुईटा निकाय कति कति सँगसँगै लिएर हिँडेको छ चाहिँ अर्थ मन्त्रालयले। यो मैले बुझिरहँदा कुरो के हो भने यो त्यस्तो भइरहेको छैन। आयोजनाहरू जुन रूपमा सोच्ने हो, खालि एउटा सपिङ लिस्ट जस्तो हुन्छ नि, यो यो चिजहरू छ है हामीसँग भने जस्तो मात्रै छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति तयारी पुग्दैन कि भन्ने कुरो हुन्छ। लगानी सम्मेलन गर्दाखेरि एउटा कूटनीतिक पहल पनि जरुरी हुन्छ। कूटनीतिक पहल किन जरुरी हुन्छ भने नेपाल लगानीको लागि सम्भाव्य गन्तव्य हो भन्ने कुरा यहाँ बसेका विदेशी राजदूतहरूले पनि त्यो आफ्नो देशलाई भन्नुपर्छ। म अर्थमन्त्री भएको बेला के भयो भने कुनै एउटा अलि ठुलै देशको राजदूतले बेला भएको छैन लगानी सम्मेलन गर्ने, ऐन कानुनहरू बनिसकेको छैनन्, त्यसकारण मेरो देशका लगानीकर्ता त आउँदैनन् भनिदिनु भयो। भोलि यस्तै स्थिति अहिले पनि भयो भने त्यसलाई त मैले मिलाएँ, हामी यो यो कानुन बनाउँदैछौँ, यो गर्दैछौँ, यो गर्दैछौँ, यो गर्दैछौँ, हामी अब छिटो आर्थिक वृद्धि गरेर गरिबीबाट माथि जाँदैछौँ, तिम्रो सहयोग त चाहिएको अहिले हो भनेपछि उहाँहरूले पछि स्वीकार्नुभयो। तर त्यसको लागि 12-15वटै देशका राजदूतहरू, विश्व ब्याङ्क, आइएफसी, एडिबी लगायतका संस्थाहरू परिचालन गरेर सबैलाई अनबोर्ड गरिएको थियो। अनि त्यसो भएपछि त उहाँहरूले बाह्य लगानीकर्ताहरूलाई, आफ्नो देशका लगानीकर्तालाई ल ठिकै छ भनेर एउटा ग्रिन सिग्नल दिने भयो नि। यो तयारी सरकारले गर्नुपर्छ, गरेको जस्तो मलाई लाग्दैन, गर्न ढिलो भइसक्यो।
नयाँ सत्ता समीकरणपछि प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। आइतबार प्रधानमन्त्री दाहालले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र जसपाकै नवलकिसोर साह सुडीलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएर तेस्रो पटक मन्त्रीपरिषद विस्तार गर्नुभएको हो। उहाँहरू दुवै नवनियुक्त मन्त्रीहरूलाई आइतबारे राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। यो सँगै दाहाल नेतृत्वको वर्तमान सरकारमा 4 उपप्रधानमन्त्री सहित 17 जना मन्त्री बनेका छन्। यसअघि नै 3 जना उपप्रधान सहित नेकपा माओवादी केन्द्रका 5, नेकपा एमालेका 8, राष्ट्रिय स्वतन्त्र पार्टीका 4 र नेकपा एकीकृत समाजवादी पार्टीका 2 जना नेताले आफ्नो पार्टीले पाएको मन्त्रालयको जिम्मेवारी सम्हाली सक्नु भएको छ। नवनियुक्त उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री यादव आइतबारे पद तथा गोपनीयताको शपथपछि मन्त्रालय पुगी पद बहाली समेत गर्नुभएको छ। मन्त्रालयमा कर्मचारीहरूको भव्य स्वागतपछि पदभार गर्नुभएका मन्त्री यादवले बिरामीहरू लामो लाइन बसेर उपचार सेवा लिनुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने भन्दै यसलाई सहज बनाउँदै बिरामीले समयमै उपचार सेवा पाउने गरी अनलाइन एवं डिजिटल प्रविधि मार्फत घरैबाट पनि समय लिने व्यवस्था मिलाउने उद्घोष गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रको सुधार गर्दै जनताको पहुँचमा स्वास्थ्य सेवा पुर्याउनु आफ्नो पहिलो दायित्व रहेको पनि बताउनुभयो।
आवश्यक सर्जरीका लागि बिरामीहरूको लामो लाइन लाग्ने जुन अवस्था रहेको छ, त्यो एपोइन्टमेन्ट लिनका लागि, टाइम लिनका लागि त्यसलाई सहज बनाउने र त्यसलाई अनलाइन मार्फत या डिजिटल प्रविधि मार्फत घरैबाट पनि एपोइन्टमेन्ट लिन सक्ने र लामो भिड नहोस् र समयमा सबैले उपचारको सेवा पाओस्, त्यसका लागि आवश्यक गर्नुपर्ने कार्यहरू गर्ने नै यो पहिलो निर्णय हो।
जसपा नेपालका अध्यक्ष यादव गत वैशाख 10 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा बारा क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनु भएको थियो। उहाँ 2075 सालमा पनि उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नुभएको थियो। राष्ट्रिय सभाको रिक्त अध्यक्ष पदको निर्वाचन यही फागुन 29 गते मंगलबारका दिन हुने भएको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा सभाको अध्यक्ष गर्नुभएकी उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन मिति फागुन 29 गते तोक्नु भएको हो। उहाँले निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न संघीय संसदका महासचिवलाई निर्देशन समेत दिनुभयो।
2075 को नियम 7 बमोजिम राष्ट्रिय सभाको अध्यक्ष पदको निर्वाचनको लागि सम्वत 2080 फागुन 29 गते मंगलबारको दिन तोकेको छु। साथै नियमावली बमोजिम सङ्घीय संसदको महासचिव श्री पदम प्रसाद पाण्डेलाई अध्यक्ष पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न निर्देशन दिन्छु।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल सकिएपछि अध्यक्षको निर्वाचन गर्नु परेको हो। सत्ता समीकरण बदलिएपछि माओवादी केन्द्रले सत्ता गठबन्धनबाट अध्यक्षमा उम्मेदवारी दिने बताइएको छ। एमाले र माओवादीसँगै रासोपाका र जसपा बीच बसेको गठबन्धनले अध्यक्ष माओवादीलाई दिने निर्णय गरेको थियो। यसअघि फागुन 21 गते अघिको गठबन्धन अनुसार काङ्ग्रेसका कृष्ण प्रसाद सिटौलालाई अध्यक्ष दिने गरी माघ 11 गते निर्वाचन गरिएको थियो। सत्ता समीकरण फेरिएपछि सिटौला अध्यक्ष बन्ने सपनाबाट टाढिन पुगेका छन्। माओवादीबाट झक्कु प्रसाद सुवेदी, उर्मिला अर्याल र नारायण दाहाल मध्ये एकजना अध्यक्षका उम्मेद्वार बन्ने बताइएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले युवाहरूलाई रोजगारी दिने विषयलाई मुख्य रूपमा ध्यान दिन सुझाव दिएका छन्। बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्य जगतबहादुर कार्कीले युवाहरूलाई रोजगारी दिने कुरालाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले भूमिहीन दलितहरूलाई भूमि उपलब्ध गराउनु पर्ने र महिला, थारू, मधेसी र पिछडिएको क्षेत्रको समस्या सम्बोधन गर्ने गरी बजेट आउनु पर्नेमा समेत जोड दिनुभयो।
अहिले हाम्रो 40 लाख युवाहरू हाम्रा विदेशिएका छन्, रोजगार नपाएर नेपालमा खाली मुलुकमा उनीहरू रोजगारी खोज्न बाध्य छन्, अप्ठ्यारो काम गर्न बाध्य छन्। हाम्रो संविधानमा प्रष्ट व्यवस्था छ, नेपालका हरेक मान्छेहरूलाई रोजगारीको अवसर हुनेछ, हक हुनेछ भन्ने कुरा लेखिएको छ। त्यो विषयमा उहाँहरूलाई कसरी रोजगारी दिने, ती युवाहरूलाई जो विदेशिएका छन् र स्वदेशमा जो बेरोजगार भएर हिँड्न बाध्य भएका छन् तिनीहरूलाई स्वदेशमै रोजगारी कसरी दिने भन्ने कुराको प्राथमिकतीकरण भएको छैन। नेपालमा झन्डै 40 लाख दलितहरूको सङ्ख्या छ। त्यसमध्ये त्यो आँकडाले के देखाउँछ भने 40% दलितहरू भूमिहीन छन् भनेर त्यहाँ देखाइएको छ। ती 40% भूमिहीन दलितहरूलाई, अरू पनि छन्, अन्य समुदायका पनि छन्, तर ती 40% भूमिहीन दलितहरूलाई यो राज्यले, यो सरकारले कहिले लाल पूर्जा दिन्छ, कहिले भूमि उनीहरूलाई उपलब्ध गराउँछ? हामीले 2048 सालदेखि 2046-47 सालको आन्दोलन यता पटक पटक रूपमा हामीले संविधानमा यो कुरा उल्लेख गऱ्यौँ। हामीले हाम्रा राजनीतिक चुनावको मैदानमा हामीले घोषणापत्रमा ती कुराहरू उल्लेख गऱ्यौँ। अहिले पनि ती दलितहरूले चाहिँ भूमि उपलब्ध हुनु, भूमि चाहिँ उनीहरूलाई उपलब्ध भएको छैन भने त्यो प्राथमिकता पर्छ कि पर्दैन? अब सायद यो समीकरण फेरिएकोले हिजोको अर्थमन्त्रीजी हुनुहुन्न र म नयाँ अर्थमन्त्रीजीलाई के कुरा आग्रह गर्न चाहन्छु भने त्यो कुरामा प्राथमिकतामा परोस्। यो सिद्धान्त र प्राथमिकतामा छलफल गर्दाखेरि त्यो कुराको उहाँले उल्लेख नै गर्नुभएको छैन। म के आग्रह गर्न चाहन्छु भने महिला, दलित, थारू, मधेसीहरू र पिछडिएको क्षेत्र, भौगोलिक क्षेत्रको सन्दर्भमा एउटा अलगै च्याप्टरमा त्यो कुरा समावेश भएर उनीहरूको चाहिँ समस्याको निमित्त अहिलेको अर्थमन्त्रीले सम्बोधन गर्नुपर्छ।
बैठकमा नेपाली कांग्रेसका सांसद युवराज शर्माले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता पुनर्लेखन गरेर देखाउन सत्तारूढ गठबन्धनलाई चेतावनी दिनुभयो। उहाँले प्रतिपक्षमा रहँदा एमाले सांसदहरूले सो विधेयक पुनर्लेखन गर्नुपर्छ भनेकाले सोही मान्यता अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। सांसद शर्माले नयाँ सत्ता समीकरण भत्काउने खेल भइरहेको भन्ने काम सत्तारूढ दलहरूबाट नै आएको उल्लेख गर्दै ती शक्ति किटान गर्न पनि आग्रह गर्नुभयो। उहाँले माओवादी केन्द्रले सत्ता राजनीतिमा पनि बालहट देखाइरहेको आरोप समेत लगाउनुभयो।
एकजना दिग्गज नेताले भर्खर एमालेसँग बनेको सत्ता गठबन्धन बाह्य शक्तिले भत्काउन खोज्दैछ भनी विचार व्यक्त गर्नुभएको छ। पूर्व पश्चिम उत्तर वा दक्षिण कतातिरको हो त्यो शक्ति बताइदिए त हुन्थ्यो। माननीय अर्थमन्त्री प्रकाश महतज्यूले विनियोजन विधेयक 2081 सदनमा प्रस्तुत गरेपछि यो ठिक भएन, पुनर्लेखन गर्नुपर्छ भनी एमाले पार्टीका सांसद मित्रहरूले उठाएका आवाज मेरो कानमा आज पनि ठोकिरहेको छ। आज म स्वयं यस रोस्टममा उभिएर सक्नुहुन्छ भने पुनर्लेखन गर्नुहोस् भनी आग्रह गर्न चाहन्छु।
बैठकमा एकीकृत समाजवादीका उपाध्यक्ष डाक्टर बेदुराम भूषालले भने विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पुनर्लेखन नगर्न नयाँ सत्तारूढ गठबन्धनलाई आग्रह गर्नुभयो। बैठकमा उहाँले विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफलमा अर्थमन्त्री वर्षमान पुन उपस्थिति नभएकोमा असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले अर्थ मन्त्रालयका प्रतिनिधिहरूलाई चालु छलफलमा भाग लिन आउनका लागि अर्थमन्त्री समक्ष सन्देश पुर्याउन आग्रह पनि गर्नुभयो।
अहिले त मन्त्रीजी नै यहाँ देखिनु भएको छैन, मैले यहाँ रोस्टमबाट भन्नु कि नभन्नु, अर्थमन्त्रीजी हुनुपर्थ्यो यहाँ। हाम्रो यो सामान्यतः यो धारणा चाहिँ अर्थमन्त्रीकै उपस्थितिमा छलफल गर्नुपर्छ भन्ने हिसाबले पनि आएको, आउनु भएको छैन। यो सन्देश पुगोस्, मन्त्रालयका प्रतिनिधिहरू बस्नु भएको छ होला कि आउने बजेट बनाउँदाखेरि चाहिँ यसैका आधारमा बने पनि यसलाई चाहिँ अझ मुलुकको आर्थिक सङ्कटलाई समाधान गर्ने, उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने गरी बजेट ल्याइयोस्।
बैठकमा सदस्यहरूले मुलुकभित्रै प्राङ्गारिक मलको कारखाना खोल्नुपर्ने, आगामी बजेटले आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा देखेका समस्याहरूलाई समाधान गर्नुपर्ने लगायतको ध्यानाकर्षण समेत गराएका छन्। साताको पहिलो दिन सेयर बजारमा 22 अङ्क माथिको वृद्धि आएको छ। पछिल्लो दिन निरन्तर उकालो लाग्दै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 22.10 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.08% ले बढेर 2052.65 अङ्कमा पुगेको छ। आज जलविद्युत बाहेकका समूहले समग्र परिसूचक बढाएको हो, जसमा लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै 4.21%ले बढेको छ भने विकास ब्याङ्क, वित्त, होटल र पर्यटन, लगानी, जीवन बिमा, म्युचुअल फन्ड र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। बाँकी समूहको परिसूचक 1% भन्दा कमले भए पनि बढेको छ। बढेको बजारमा कारोबार रकम भने केही घटेको छ। दिनभर कुल 304 कम्पनीको जम्मा 70,43,000 किता सेयर 2 अर्ब 92 करोड 27 लाख रुपैयाँमा सीमित भएको छ। बिहिबार साताको अन्तिम कारोबार दिन 3 अर्ब 18 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। आज नेप्से परिसूचक दोहोरो अङ्कले बढेको बजारमा दुईवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यसरी सकारात्मक सर्किट लाग्नेमा विन नेपाल लघुवित्त वित्तीय संस्था र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था छन्। विगत 5 दिनदेखि सुनले दैनिक उच्च मूल्य कायम गर्दै रेकर्ड बनाइरहेको छ। सो क्रमलाई निरन्तरता दिँदै आइतबार स्थानीय बजारमा छापावाल सुन एकै दिन प्रतितोला 1000 रुपैयाँले बढेर प्रतितोला 1,26,000 कायम भएको हो। आज कायम भएको सुनको मूल्य हालसम्मकै उच्च हो। शुक्रबार छापावाल सुन प्रतितोला 1,25,000 रुपैयाँ कायम भएको थियो। गत साताको मङ्गलबारदेखि सुनको मूल्य दैनिक रेकर्ड कायम गर्दै आएको छ। उक्त दिन सुन प्रतितोला 1,23,000 रुपैयाँ कायम भए अघिल्ला सबै रेकर्ड तोडिएको थियो। आज तेजाबी सुन प्रतितोला 1,25,400 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय कमोडिटी मार्केटमा हुने माग र आपूर्तिले सुनको मूल्य निर्धारण हुन्छ। सो आधारमा नेपालमा पनि मूल्य समायोजन हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा सीमित आपूर्तिका बावजुद माग बढ्दै जाँदा स्थानीय बजारको मूल्यमा असर परेको हो।
अन्तर्राष्ट्रिय व्यावसायिक विस्तारको क्रम साँगुरिँदा लगानी सुरक्षाका लागि सुन धेरैको छनौटमा परेको र यसले माग बढेको नेपाल सुनचाँदी व्यवसाय महासंघको भनाइ छ। आइतबार चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले बढेर प्रतितोला 1475 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन प्रतितोला 1470 रुपैयाँ कायम भएको थियो। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले नयाँ वर्षको पूर्व सन्ध्यामा 2081 सालको क्यालेन्डर सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले एक समारोहबीच प्राचीन कलाकृति समावेश भएको 2081 सालको क्यालेन्डर सार्वजनिक गर्नुभएको हो। ब्याङ्कले राष्ट्रिय सङ्ग्रहालय छाउनी र पुरातत्व विभागसँगको सहकार्यमा विभिन्न समयमा स्वदेश फर्काइएका प्राचीन कलाकृतिहरू समावेश गरी नयाँ वर्ष 2081 को क्यालेन्डर तयार पारेको छ। कार्यक्रममा ब्याङ्कका सञ्चालक समिति, उच्च व्यवस्थापन लगायत ब्याङ्कका कर्मचारी तथा विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्र समस्याग्रस्त अवस्थामा रहेको सरकारवाला निकायहरूले जिकिर गरिरहँदा तथ्याङ्कमा भने सुधारउन्मुख, मूल्य वृद्धि पनि घट्दो, चालु खाता एवं शोधनान्तर स्थिति समेत बचतमा। नयाँ सत्ता समीकरणपछि प्रधानमन्त्री दाहालद्धारा तेस्रो पटक मन्त्रीपरिषद विस्तार, विस्तारित मन्त्रीपरिषदमा उपप्रधानसहित स्वास्थ्य मन्त्रीको जिम्मा उपेन्द्र यादवलाई, वन मन्त्रीमा नवलकिसोर साह सुडी। र सेयर बजारमा 22 अङ्क माथिको वृद्धि, कारोबार रकममा भने केही कमी, सुनको प्रतितोला 1,26,000 कायम भई हालसम्मकै उच्च मूल्यमा कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।